2075को तेस्रो त्रैमासको कुल गृहस्थ उत्पादनको तुलनामा 2076को सोही अवधिको कुल गृहस्थ उत्पादन 3%ले कम भएको पाइएको छ। केन्द्रीय तथ्याङ्क विभागले तयार पारेको आर्थिक विवरणमा मौसमी प्रभाव समायोजित राष्ट्रिय लेखा तथ्याङ्क अनुसार तेस्रो त्रैमासिक अवधिमा नेपालको अर्थतन्त्र अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा खुम्चिएको जनाएको छ। डेढ महिना ढिला गरी सार्वजनिक गरिएको आर्थिक विवरणमा 2076 साल माघदेखि चैत्र अवधिको अर्थतन्त्र 2075 माघदेखि चैत्रसम्मको भन्दा 2.72%ले खुम्चिन पुगेको अर्थ त्रैमासिक आर्थिक वृद्धिदर 2.72%ले ऋणात्मक बन्न पुगेको उल्लेख छ। केन्द्रीय तथ्याङ्क विभागका अनुसार आर्थिक वर्ष 2076-77 तेस्रो त्रैमासिकमा मौसमी प्रभाव असमायोजित त्रैमासिक कुल गृहस्थ उत्पादन जीडीपी अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा 0.8%ले वृद्धि हुने प्रारम्भिक अनुमान गरिएको भए पनि सो लक्ष्य पूरा नहुने पक्कापक्की भएको छ। चैत्र 11 गतेदेखि देशव्यापी रूपमा सरकारले लगाएको लकडाउनले आर्थिक गतिविधि ठप्प भएको छ। तेस्रो त्रैमासको कुल गृहस्थ उत्पादनमा भारी गिरावट आएको छ। मौसमी प्रभाव समायोजित विवरण अनुसार गत आर्थिक वर्षको अघिल्लो त्रैमासमा सोचे अनुसार वृद्धि हासिल हुन सकेन। पहिलो त्रैमासको त्रैमासिक कुल गृहस्थ उत्पादन अघिल्लो आर्थिक वर्षको सोही अवधिभन्दा 1.05%ले विस्तार भएको थियो। दोस्रो त्रैमासमा 0.86%ले वृद्धि भएको छ। तेस्रो त्रैमासको कुल गृहस्थ उत्पादन अघिल्लो आर्थिक वर्षको तुलनामा 2.72%ले खुम्चिन पुगेको छ। विभागले गत वैशाख 17 गते नै आर्थिक वर्ष 2076-77मा 2.27%को आर्थिक वृद्धि हुने अनुमान गरेको थियो, जसमा वैशाखपछि कोभिड-19को प्रभाव कम हुँदै जाने विश्वास गरिएको थियो। तर जेठ महिनाभर कोभिड-19 संक्रमण उपायका रूपमा लिएको लकडाउन जारी रहँदा अर्थतन्त्रका विविध अवयव प्रभावित रहेका थिए। आर्थिक वर्ष 2076-77को तेस्रो त्रैमासिक र अघिल्लो वर्ष 2075-76को तेस्रो त्रैमासिक तुलना गर्दा सबैभन्दा बढी आर्थिक वृद्धिदर विद्युत, ग्यास तथा पानी क्षेत्रमा 19.9% र त्यसपछि मत्स्यपालन क्षेत्रमा 7.1% वृद्धि भएको उल्लेख गरेको छ। यातायात, गोदाम तथा सञ्चार क्षेत्रमा 6.4% र सार्वजनिक प्रशासन तथा सुरक्षाको क्षेत्रमा 5.5%ले वृद्धि हुने प्रारम्भिक अनुमान गरिएको छ। तेस्रो त्रैमासमा औद्योगिक वस्तुको उत्पादनमा 12.1%ले कमी आउने अनुमान गरिएको छ। होटल तथा रेस्टुरेन्ट, थोक तथा खुद्रा व्यापार र निर्माण क्षेत्रमा क्रमशः 8.6%, 6.6% र 6.1%ले गिरावट हुने विभागले जानकारी दिएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि रोशन कार्कीको रिपोर्ट।